नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजसम्म दान दिनुहुने सम्पूर्ण दानीदाता ज्यूहरूमा सदा सर्वदा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको मंगल मैत्रीको कामना पनि गर्दछु। तथा हजुरहरू सम्पूर्ण दानीदाता परिवारका पितृहरू पनि अहिले जुन जुन भवमा हुनुहुन्छ, त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै हामी अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार परिवारको तर्फबाट मंगल मैत्रीको कामना पनि गर्दछौँ र यो धम्म हल निर्माणको लागि यो जोरसोरले हाम्रो यो कार्य प्रगति चाहिँ अगाडि बढिरहेको छ। अन्य चाहिँ हजुरहरूलाई अहिले त्यहाँ फ्लेक्समा हालिदिन्छौँ, त्यसमा चाहिँ पनि हेर्न सक्नुहुन्छ। र हजुरहरू सम्पूर्णले पाट पाटमा दान दिन्छु भने पनि पाइयो। एउटा झ्यालको दान म दिन्छु भन्यो भने पनि 16,550 युपिभिसीको झ्यालको एक झ्याल बराबरको त्यो दान पनि हुन्छ। एउटा झ्याल पनि दान दिन्छु भन्नु पनि पाउनुहुन्छ। सिमेन्टका बोराहरू आदि इत्यादिहरू पनि दान गर्छौँ भन्न पनि पाइयो। र तसर्थ हजुरहरूको दान पुण्यले आजसम्म हामी यहाँसम्म आइपुगेका छौँ भने अवश्य पनि आशा छ, फेरि पनि हजुरहरूले हामीलाई सहयोग गर्नु नै हुनुहुन्छ, गरि नै राख्नु भएको छ। हजुरहरूले गर्दाखेरि यो धम्म हल पनि हामीले निर्माण गऱ्यौँ। यो श्रामणेर भवन पनि पूर्ण भयो। र त्यस्तै गरेर दिवंगत भएर जानुभएका यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका संस्थापक विहार प्रमुख पूजनीय दिवंगत भिक्षु जटिल सधम्म ज्योतिक ध्वजा धम्मकथित भन्ते हजुरको शालिग निर्माणको लागि पनि हजुरहरूले सहयोग गर्नु नै भयो भने, त्यस्तै गरेर यहाँ भिक्षु जटिल स्मृति पोखरीको लागि पनि दान दिएर आज हामी यो पोखरीको वरिपरि चाहिँ बिहान चक्रमण ध्यानको कार्यक्रम पनि हामीहरू गरिरहेका छौँ। तसर्थ फेरि पनि हजुरहरूले हामीलाई दान दिएर नै धम्म हल निर्माणको लागि सहयोग गर्नुहुन्छ भनेर पूर्ण आशा लिएका छौँ। हाम्रो भान्साको लङ्गर कमान्डर देवी लामा यस धम्म हलको लागि पनि अपेक्षा लिएका छौँ। र इन्जिनियर हाम्रा श्रद्धेय हुम सुनानी मगरज्यू पनि आफै यहाँ ल्याएर खटि नै रहनु भएको छ। त्यसले गर्दा छिटो नै उहाँले 90 दिनभित्र हामी यो धम्म हल बनाएर तयार गरेर दिन्छौँ भन्ने पनि हाम्रो सम्झौता पत्रमा छ। अनि सम्पूर्ण दानीदाताको सदा सर्वदा मङ्गल होस्, सुख होस्, शान्ति होस्, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस् भन्दै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको तर्फबाट फेरि पनि हजुरहरूमा सदा सर्वदा मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। हजुरहरू सम्पूर्ण दानीदाता परिवारहरूका आज पनि यो पुस 15 मनाउँदै केही दानीदाताहरू यहाँ दीप प्रज्वलन गर्न आउनुभएको छ। पूजनीय सङ्घ परिवारहरूमा भोजनहरू ल्याएर दान पुण्य गरेर यहाँ दीप प्रज्वलन पनि भइरहेको छ। अनागारिकाज्यूहरू यहाँ पूजनीय अनागारिकाज्यूहरूले, उपासकज्यूहरूले भोजन दान, त्यस्तै गरेर पूजनीय सङ्घ परिवारहरूले यहाँ दिवा भोजन दान पनि ग्रहण गर्दै हुनुहुन्छ। दानीदाताहरू सबै काया शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। दानीदाताहरू सबै काया शरीरले सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। दानीदाताहरू सबै काया शरीरले दान गर्ने सधैँभरि अगाडि बढिरहुन्। साधु, साधु, साधु।